हुन्छ, हामी वचन सुन्नेछौँ। भजन सङ्ग्रहको पुस्तकलाई खोल्नेछौँ। यो समय 119 अध्याय, भजन सङ्ग्रह 119 को हामी हेर्नेछौँ 11 पदलाई। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु सबैको लागि। यहाँ यसरी लेखिएको छ है, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। आजको वचनको विषय रहेको छ परमेश्वरको वचनलाई हृदयमा सुरक्षित राख्नु। यो भजन सङ्ग्रहको पुस्तक चाहिँ विशेष गरेर के हो भन्दाखेरि यो चाहिँ एउटा भजन यानि कि गीत सङ्ग्रह हो। अनि यो चाहिँ जब परमेश्वरसँग प्रशंसा गर्नु जानुभन्दा अगाडि प्रत्येक विश्वासी जनले प्रशंसामा सहभागी हुनभन्दा अगाडि अध्ययन गर्ने एउटा पुस्तक हो यो भजन गीत सङ्ग्रह। यो चाहिँ एउटा भजनकारले परमेश्वरलाई कसरी स्तुति गर्ने, कसरी आराधना चढाउने, परमेश्वरलाई चाहिँ कसरी महिमा दिने, यो प्रेमको विषयमा, एउटा कृतज्ञताको विषयमा, स्तुति चढाउने विषयमा लेखिएको यो भजनकारले है। आज यो पुस्तकबाट हामी प्रभुको वचनलाई अघि बढाउनेछौँ। यहाँनिर लेखिएको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। संसारमा सबैभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि पाप हो प्रिय। अनि सबैभन्दा ठुलो समाधान के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र पापले मानिसलाई परमेश्वरदेखि टाढा गराउँछ। जब मान्छेको जीवनमा पाप हुन्छ अनि परमेश्वरदेखि टाढा पुर्याउँछ। हामीले उत्पत्तिको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर आदम र हव्वाले जब पाप गर्यो त्यसपछि मानिस र परमेश्वर बिचको सम्बन्ध टुटेको छ प्रिय। अनि पापले मानिसलाई परमेश्वरदेखि एकदमै अलग गराउँछ। अनि पापकै कारणले गर्दाखेरि हामीले गरेका पुकार, हामीले गरेका प्रार्थना, हामीले गरेका बिन्तीहरूलाई उहाँले सुन्नुहुन्न पापकै कारणले गर्दाखेरि। अनि पापले चाहिँ मान्छेलाई परमेश्वरदेखि टाढा गराउँछ। यो कुरो चाहिँ यशायाह 59 को 2 पदमा लेखिएको छ प्रियजनौ। तिमीहरूको अधर्मले गर्दाखेरि परमेश्वर चाहिँ तिमीहरूबाट टाढा भएको छ भन्ने कुरा त्यहाँनिर लेखिएको छ प्रियजनौ। र मानिसले चाहिँ पाप नगरिकन जीवन एकदमै यापन गर्न खोज्छ, बिताउन खोज्दछ, तर आफ्नो प्रयासमा, आफ्नो समझमा र आफ्नो बलमा चाहिँ त्यो व्यक्तिले पाप नगरिकन म जीवन बिताउन खोज्छु भन्ने खालको प्रयास गर्दछ मान्छेले आफ्नै प्रयासमा। तर यो कुरो चाहिँ एकदमै असम्भव छ। मान्छेको आफ्नो बलमा, आफ्नो समझमा र आफ्नो प्रयासले चाहिँ कहिले पनि यो कुरा हुन सक्दैन कि मान्छे आफ्नो बलमा चाहिँ उसले आफ्नो पवित्र जीवन जिउन सक्दैन प्रियजन। त्यसो भए अब यसको समाधान के हो भन्दाखेरि आजको वचनको खण्ड अनुसार चाहिँ भजनकारले के भन्दछ भने वचनलाई हृदयमा सुरक्षित राख्नु। हालेलुया। प्रिय, वचनलाई हृदयमा सुरक्षित राख्नु। हामीले सुसमाचार यूहन्ना 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, वचन नै ख्रीष्ट हुनुहुन्छ र ख्रीष्ट नै वचन हुनुहुन्छ। वचन नै ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्ट नै के हुनुहुन्छ? वचन हुनुहुन्छ। र यही यूहन्नाको 1:14 हेऱ्यौँ भने वचन देहधारी हुनुभयो अनि वचन अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो माझमा वास गर्नुभयो। हालेलुया। येशू ख्रीष्ट हामी भित्र चाहिँ वास गर्नुभयो। र संसारमा सबैभन्दा ठुलो समस्या पाप हो भने सबैभन्दा ठुलो समाधान पनि के हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँ वचन हुनुहुन्छ। हालेलुया। येशू वचन हुनुहुन्छ प्रिय, जसलाई हामीले हृदयमा सुरक्षित राख्नुपर्छ। हामी मान्छेको बल र समझले हामी पवित्र जीवन जिउन सक्दैन, मात्र प्रभुको वचन अनुसार हामी जिउन सक्छौँ प्रियजन। हामी प्रश्न गर्न सक्छौँ यहाँनिर, तपाईँले आफ्नो जीवनमा परमेश्वरको त्यो वचनलाई कति गहिरो ठाउँ दिनुभएको छ? यो प्रश्नको उत्तर तपाईँ आफूभित्र खोज्नुहोस् र तपाईँमा राख्नुहोस् प्रिय। यहाँनिर पहिलो बुँदा छ, वचनलाई हृदयमा राख्नुको अर्थ। हामी हरेक समय यो खण्डलाई अध्ययन गरिराखेको हुन्छ है। प्रभुको वचनलाई सुरक्षित राख्नु भनिकन। र वचनलाई हृदयमा राख्नुको अर्थ चाहिँ के हो भन्दाखेरि पहिलो कुरा स्मरण गर्नु हो। वचन हृदयमा राख्नु भनेको चाहिँ कण्ठ गर्नु पनि हो प्रिय। परमेश्वरको वचनलाई हृदयमा राख्नु भनेको चाहिँ कण्ठ गर्नु पनि हो। हामीले यहोशू 1 अध्यायको 8 हेऱ्यौँ भने परमेश्वरको वचनमा तैँले दिनरात ध्यान दिनु, प्रभुको वचनलाई ध्यान दिनु र प्रभुको वचनलाई कण्ठ गर्नु नै प्रभुको वचनलाई हृदयमा राख्नु हो। यसकारण यदि वचन कण्ठ छैन भने जब हामीमा परीक्षा आउँछ नि प्रिय, शैतानबाट जब हामीमा परीक्षा आउँछ अनि त्यतिखेर हामीले के बोल्ने जब हाम्रो हृदयमा वचन छैन भने प्रिय, हाम्रो हृदयभित्र चाहिँ वचनले बास गरेको छैन भने जब दुष्टले, शत्रुले, शैतानले जब परीक्षा ल्याउँदछ त्यतिखेर हामीले के बोल्ने यदि हामीभित्र त्यो वचन राखिएको छैन भने। उदाहरणको लागि एकजना व्यक्ति यानि कि एकजना विद्यार्थी एक्जाम दिनका लागि ऊ जान्छ अनि एक्जाममा चाहिँ उसले एकदमै लेख्न चाहन्छ यो विद्यार्थीले प्रिय, तर उसले पढेको छैन भने के लेख्ने? उसलाई केही लेख्न आउँदैन यदि पढेको छैन भने। एउटा विद्यार्थीले एक्जाममा सबै प्रश्नको उत्तरहरू लेख्नका लागि उसले के गर्नुपर्छ? पढ्नुपर्छ। हामीले स्कुल समय बिताएर आएकै हौँ। जब एक्जाम हुन्छ त्यतिखेर हामी एकदमै दिनरात त्यो एक्जाममा आउने कुराहरूलाई हामी एकदमै अध्ययन गर्छौँ, पढ्छौँ, पढ्छौँ, दिनरात हामी त्यसलाई कण्ठ गर्छौँ अनि एक्जाममा लेख्छौँ प्रिय। त्यस्तै पापको परीक्षा आउँदाखेरि यदि हामीमा वचन स्मरण छैन, वचन कण्ठ गरेको छैन, वचन चाहिँ हाम्रो हृदयमा राखिएको छैन भने हामी के हुन्छ? हामी फेल हुन्छ प्रिय, शैतानको जालमा पर्छौँ। एउटा विद्यार्थीले एक्जाममा लेख्नको लागि चाहिँ उसले धेरै पढ्नुपर्छ, धेरै उसले चाहिँ कण्ठ गर्नुपर्छ त्यो कुराहरूलाई, अनि मात्र उसले एक्जाममा लेख्न सक्छ। रिजल्टमा के हुन्छ? त्यो स्टुडेन्ट, त्यो विद्यार्थी के हुन्छ? ऊ पास हुन्छ जब उसले लेख्न सक्छ भने। एउटा विश्वासीले पनि वचनलाई स्मरण गरेको छ, कण्ठ गरेको छ, हृदयमा चाहिँ त्यो वचन राखेको छ भन्दाखेरि जब परीक्षा आउँछ अनि त्यो व्यक्ति के हुन्छ? पास हुन्छ। हालेलुया। वचन चाहिँ त्यो कुरा हो प्रिय, हाम्रो हृदयमा रोपी राख्नुपर्छ। यदि वचन कण्ठ छैन, वचन हामीले हृदयमा राखेको छैन भने परीक्षामा पर्दाखेरि हामी सिधै शैतानको जालभित्र पस्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ, हामी असफल हुन्छौँ प्रियजन। र अर्को कुरा विश्वास गर्नुपर्छ। वचन हामीले केवल सुन्ने र पढ्ने मात्र होइन, वचनलाई हामीले विश्वास गर्नुपर्छ प्रिय। हामीले रोमी 10:17 हेऱ्यौँ भने विश्वास चाहिँ वचन सुनाइबाट आउँछ। त्यहाँ लेखिएको छ, रोमी 10:17 लेखिएको छ, विश्वास चाहिँ वचन सुनाइबाट आउँछ। र वचनमा विश्वास नगरेसम्म, हामीले बोलिरहेको वचन, पढिरहेको वचन जबसम्म हामी विश्वास गर्दैन तबसम्म हाम्रो हृदयमा बास गर्दैन त्यो कुरोलाई प्रिय। वचनलाई हामीले विश्वास नगरेसम्म हाम्रो हृदयमा बास बस्दैन। र वचन सुने पनि विश्वास नगर्ने हृदयमा वचन स्थिर रहँदैन भनेर हिब्रू 4:2 लेखिएको छ है। त्यो व्यक्तिले वचन सुन्छ तर यदि विश्वास गर्दैन भने त्यो हृदयमा चाहिँ परमेश्वरको वचन स्थिर रहँदैन लेखिएको छ हिब्रू 4:2 प्रिय। यसकारण वचनमा हामीले विश्वास गर्नुपर्छ। यहाँनिर एउटा कथा यानि कि एउटा उदाहरणको लागि एकजना मानिस डाक्टर कहाँ गयो, मानिलियो बिरामी, एकजना मानिस डाक्टर कहाँ गयो र डाक्टरले त्यो औषधि दिएर त्यो डाक्टरले भन्छ यो दिनको 3 पटक खानु, यो औषधि तपाईँले दिनको 3 पटक खानु भन्छ। अनि त्यो व्यक्ति आउँछ र त्यो व्यक्तिले त्यो डाक्टरको भनाइप्रति विश्वास गर्दैन। अनि उसले औषधि त खान्छ तर अनियमित रूपमा, खाए पनि हुन्छ नखाए पनि हुन्छ भन्ने तरिकाले उसले त्यो डाक्टरको भनाइमा विश्वास नगरेको कारणले गर्दाखेरि उसले औषधि खानु त खान्छ तर कहिले खाने कहिले नखाने गर्छ। अनि त्यसको रिजल्टमा चाहिँ, त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि उसको त्यो रोग निको भएन, किनभने उसले नियमित सेवन नगरेको कारणले गर्दाखेरि।
अनि उसले डाक्टरको त्यो भनाइलाई विश्वास नगरेको कारणले गर्दाखेरि उसको रोग निको भएन प्रिय। त्यस्तै प्रकारले वचनमा यदि विश्वास नगरिकन हामीले सुनेको छ भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि औषधि चाहिँ हाम्रो थैलीमा राखे जस्तै हो, त्यसले काम गर्दैन। जब हामी वचन सुन्छौँ, जब हामी वचन प्रचार गरिराखेको हुन्छौँ अनि यहाँनिर यो वचनमा चाहिँ हामीले विश्वास गरेको छैन भने त्यो औषधि डक्टर कहाँबाट हामी ल्याउँछौँ, त्यो चाहिँ हाम्रो थैलीमा राखेको जस्तै हो, केही पनि काम गर्दैन। यस कारणले गर्दाखेरि वचनमा विश्वास गर्नुपर्छ। हालेलुया। वचन सुनेर मात्र, पढेर मात्र पनि हुँदैन प्रिय हो, वचनलाई हामीले विश्वास गर्नुपर्छ। र अर्को कुरा चाहिँ पालना गर्नुपर्छ। याकूब 1 अध्यायको 22 पदमा लेखिएको छ, वचन पालना गर्ने हौ, त्यहाँ लेखिएको छ प्रिय, याकूब 1 अध्यायको 22 पदमा। र वचनलाई हृदयमा राख्नु भनेको चाहिँ वचन पालना गरेर हाम्रो जीवनमा उतार्नु हो। हालेलुया। वचनलाई हृदयमा राख्नु भनेको चाहिँ हाम्रो व्यक्तिगत जीवनमा उतार्नु हो प्रिय। उदाहरणको लागि गाडी चलाउँदाखेरि कतिपय तपाईँहरू ड्राइभर हुनुहुन्छ है, स्कुटी चलाउने पनि हुनुहुन्छ। अनि गाडी चलाउँदाखेरि ट्राफिक नियम मनभित्र छ, त्यो ट्राफिक नियम पालना गर्नुपर्छ है भन्ने कुरा हामी मनभित्र छ। जस्तै हामी बाटोमा हिँड्दाखेरि अनि रोडमा हामी देख्छौँ कुनै साइन यस्तो प्रकारको हुन्छ, कुनै साइन बाङ्गो टेङ्गो पनि हुन्छ, कुनै साइन माथि एरो दिएको हुन्छ, कुनै साइन चाहिँ मुनितिर एरो दिएको हुन्छ, कुनै साइन यता दाहिनेपट्टि देब्रेपट्टि एरो दिएको हुन्छ। त्यसको मतलब चाहिँ बाटो यता जाँदैछ, यानि कि बाटो यहाँनिर यस्तो मोड आउँदैछ, यहाँबाट चाहिँ बाटो अलिकति उकालो छ, यहाँबाट चाहिँ बाटो अलिकति ओह्रालो छ भन्ने एउटा एक प्रकारको ट्राफिक नियम त्यहाँनिर दिएको हुन्छ। हामीले हिँड्दै गर्दाखेरि ड्राइभिङ गर्नेहरूलाई थाहा छ। यदि त्यो नियमलाई चाहिँ हामीले पालना गऱ्यौँ भने हामी दुर्घटना हुनबाट बच्न सक्छौँ। तर यो के पनि होइन भनेर तपाईँ एकदमै स्पिड ड्राइभिङ गर्नुहुन्छ, स्पिड जानुहुन्छ भने त्यो बाटो कहाँनिर मोड आउँछ, कहाँनिर के कस्तो आउँछ भन्ने कुरा तपाईँले त्यो नियमलाई पालना गर्नुहुन्न भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ अवश्य पनि प्रिय। यस कारणले गर्दाखेरि यो ट्राफिक नियम चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने मनमा छ, तर त्यो ट्राफिक नियमलाई हामीले पालना गरेन भने दुर्घटनामा अवश्य पनि पर्छ प्रिय। यस कारणले गर्दा यस्तै प्रकारले हामीले वचन सुन्छौँ तर पालना गरेको छैन भने के हुन्छ प्रिय? हाम्रो जीवन पनि यस्तै दुर्घटनामा पर्दछ। वचन पालना गर्नुपर्छ। हालेलुया। वचन पालना गर्नुपर्छ प्रिय। हामीले यो वचन सुन्छौँ, कतिपय मानिसहरूले त्यो वचन मलाई थाहा छ भन्छ होइन, त्यो वचन मलाई थाहा छ, त्यहाँ यसरी लेखेको छ, त्यो वचन मलाई थाहा छ। थाहा भएर मात्र हुँदैन, वचन चाहिँ पालना गर्नुपर्छ, हाम्रो जीवनमा के गर्नुपर्छ? उतार्नुपर्छ प्रिय। अर्को दोस्रो बुँदा दोस्रोमा छ वचन हृदयमा राख्दा हुने परिणाम प्रिय है। हामीले वचनलाई हाम्रो हृदयमा सुरक्षित राख्नुपर्छ, हामी वचन चाहिँ हाम्रो हृदयमा रोप्नुपर्छ। यानि कि यो चाहिँ यो बुँदामा छ वचन हृदयमा राख्दा हुने परिणाम हामी हेर्नेछौँ, पापबाट जोगाउँछ। हालेलुया। वचनलाई हृदयमा राख्दाखेरि हामीलाई पापबाट जोगाउँदछ। भजन सङ्ग्रह 119 को 9 पदमा लेखिएको छ, जवान मानिसले आफ्नो चाल चलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो भनेर लेखिएको छ प्रिय। जब परमेश्वरको वचनलाई हामी हृदयमा राख्छौँ, पापबाट हामीलाई जोगाउँदछ प्रिय। अनि उज्यालो ज्योतिले भरिएको कोठामा, यानि कि त्यो उज्यालो ठाउँमा चाहिँ अन्धकारले बास गर्न सक्दैन, किनभने वचन ज्योति हो। यस कारणले गर्दाखेरि जब वचन हामी भित्र छ भने त्यो पापले हामीभित्र बस्ने ठाउँ पाउँदैन प्रिय। अनि भजन सङ्ग्रह 119 को 105मा लेखिएको छ प्रिय, परमेश्वरको वचन चाहिँ के हो? ज्योति हो। हालेलुया। प्रभुको वचन ज्योति हो। यस कारणले गर्दाखेरि जब वचनलाई हाम्रो हृदयमा राख्दैछ भने कुनै पनि अन्धकारको शक्ति र पापले हाम्रो हृदयमा बस्ने ठाउँ पाउँदैन प्रिय। र अर्को कुरा चाहिँ वचनलाई हृदयमा राख्दाखेरि त्यो परिणाम चाहिँ के हुन्छ हाम्रो जीवनमा? शक्तिको स्रोत बन्छ।
जब हृदयभित्र वचन छ भने। येशू प्रभुलाई शैतानले मरुभूमिमा परीक्षा दियो प्रिय, त्यो मत्ती 4 अध्यायमा पाउँछौँ। र प्रभु येशूले हरेक त्यो जवाबलाई हरेकचोटि उहाँले जवाब दिनुभयो, त्यो जवाबमा उहाँले भन्नुभयो लेखिएको छ। हालेलुया, लेखिएको छ। उहाँलाई पहिलो परीक्षा गर्दाखेरि शैतानले उहाँले भन्नुभयो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले ऊ जीवित रहँदछ। प्रभु येशू ख्रीष्टले वचनलाई यहाँनिर प्रयोग गर्नुभएको छ। अनि दोस्रो चोटि पनि उहाँले भन्नुभयो लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षण नगर्नु प्रिय। अनि तेस्रो पटक पनि उहाँले भन्नुभयो लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु। हालेलुया। यहाँनिर प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको हरेक कुरा के हो? वचन हो। उहाँले अरू कुनै पनि कुराहरू केही पनि प्रयोग गर्नु भएन, मात्र वचन प्रयोग गर्नुभएको छ प्रिय। यसकारण हृदयमा वचन राख्दा हाम्रो जीवनमा शक्तिको स्रोत बन्दछ, किनभने परमेश्वरको वचन भनेको तरवार हो प्रिय। यसलाई हामीले एकदमै चलाउन सक्छौँ, सिधै प्रहार गर्न सक्छौँ वचन भनेको चाहिँ। अनि वचन बन्दुकको गोली पनि हो प्रिय। छोटो उदाहरण, एकजना सैनिकले जब ऊ युद्धमा जान्छ, त्यो सैनिक युद्धमा जान्छ अनि उसले साथमा बन्दुक बोक्छ र त्यो बन्दुक बोक्दाखेरि प्रिय त्यो सैनिकलाई थाहा छैन कि त्यो बन्दुकभित्र गोली छैन। अनि शत्रुसँग जब लडाइँ हुनु तयार हुन्छ, उसलाई थाहा छैन त्यो बन्दुकभित्र गोली छैन भनेर। अनि उसले प्रहार गर्दाखेरि गोली छैन, अनि त्यो सैनिक के हुन्छ? शत्रुको आक्रमणमा पर्छ, उसको हार हुन्छ। तर जब त्यो सैनिकले प्रहार गर्दाखेरि त्यो बन्दुकभित्र गोली छ भने त्यो सैनिकले त्यो शत्रुलाई मार्न सकिन्छ प्रिय। हालेलुया। त्यस्तै विश्वासीसँग बाइबल छ है, हामीसँग बाइबल छ, तर वचन छैन भने गोली बिनाको बन्दुक मात्रै हो। हामी सङ्गति आउँदाखेरि बाइबल बोक्छौँ, अझ कतिपयले हामी बिस्तारमा सुत्दाखेरि कतिपयले बाइबल सिरानीमा राखेर सुत्छौँ। म भन्छु सिरानीमा बाइबल राख्नु पनि ठिक होइन, किनभने त्यो सुत्दाखेरि सिरानीमा त्यो टाउकोले यताउता त्यो सबै च्यात्न पनि सक्छ, खुम्जिन सक्छ, भित्रको बाइबलको त्यो पदहरू खुम्जिन सक्छ। कतिपयले सिरानीमा बाइबलमा राखेर सुत्छ है। मैले बुझेअनुसार नराम्रो सपना म देख्छु, जहिले पनि नराम्रो सपना देख्छु, त्यस कारणले म बाइबल सिरानीमा राख्छु भन्छु प्रिय। यदि त्यो व्यक्तिसँग परमेश्वरको वचन भित्र छैन भने बाइबल सिरानीमा राखेर केही हुँदैन। तर हामीले बाइबल बोक्दैमा या बाइबल सिरानीमा राख्दैमा प्रिय हो, त्यो चाहिँ ठुलो कुरो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ वचन तपाईँको हृदयमा हुनुपर्छ। हालेलुया। वचन चाहिँ हृदयमा हुनुपर्छ प्रिय हो। यस कारणले गर्दाखेरि प्रिय हो, हामीसँग बाइबल छ तर वचन हृदयमा छैन भने शत्रुले तपाईँलाई सजिलैसँग हराउन सक्छ। वचनभित्र हृदयमा चाहिँ वचन छैन, बाइबल छ भने त्यो चाहिँ के हो? एउटा गोली बिनाको बन्दुक हो जसलाई प्रहार गर्न सक्दैन। यदि हामीभित्र चाहिँ वचन छ भने त्यो चाहिँ एकदमै फुल भरेको बन्दुक हो। जब शत्रु आउँछ हामी त्यसलाई सिधै ठङ्गै हान्न सक्छौँ अनि शत्रु नाश हुनेछ प्रिय। र अर्को कुरो चाहिँ जीवनलाई मार्गदर्शन गर्छ। भजन सङ्ग्रह 119 को 105 मा लेखिएको छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो भनेको छ। र हामी विश्वासी जीवनमा चाहिँ हामी यात्रा गर्दै गर्दाखेरि अन्धकारले भरिएको यो संसारमा चाहिँ वचन नभए हामी गलत दिशातिर लाग्छौँ जब हामीमा वचन छैन भने, किनभने त्यो ज्योति हुँदैन। उदाहरणको लागि रातमा यदि हामी कतै हिँड्नु पर्दाखेरि, जङ्गलमा हिँडौँ या राति त्यो अँध्यारोमा हिँड्दाखेरि हामीलाई ज्योतिको आवश्यकता पर्छ है। एउटा टर्च लाइट चाहिन्छ हामीलाई।
अनि त्यो टर्च लाइट बालेपछि बाटो कहाँ हो त्यो हामी देख्छौँ। सबै अन्धकार हुन्छ, त्यो टर्च लाइटले हामीले बाटो देखाउँछ प्रिय। अनि परमेश्वरको वचन ज्योति हो, हाम्रो जीवनको मार्गदर्शन गर्दछ। हालेलुया। प्रिय, हामीलाई मार्गदर्शन देखाउँछ परमेश्वरको वचनले। जसरी अँध्यारोमा चाहिँ बत्तीले बाटो देखाउँछ, त्यस्तै गरी परमेश्वरको वचनले हामीलाई जीवनको मार्गदर्शन देखाउँदछ प्रिय। अनि हाम्रो जीवनमा चाहिँ धेरै यस्तो प्रकारको प्रलोभनहरू, चुनौतीहरू हुन्छन्, तर वचनले सही र असल बाटो हामीलाई रोज्न मद्दत गर्छ। वचनले हामीलाई निराशाको बिचमा पनि हामीलाई आशा दिँदछ, एउटा हिम्मत दिँदछ प्रिय। र वचनले हामीलाई जीवनको मार्गदर्शन देखाउँछ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई केवल पढ्ने र सुन्ने मात्र होइन प्रिय हो, तर त्यसलाई हामीले हृदयमा राख्नुपर्छ। हालेलुया। प्रभुको वचनलाई पढेर मात्रै पनि हुँदैन। हामी कतिपय व्यक्तिहरूले मैले त वचनलाई के अरे बाइबललाई मैले 2 पटक या 3 पटकसम्म फरङ रङ रङ पढाइसकेसके भन्छ, तर ठिकै हो त्यो वचन पढ्नु, बाइबल सिद्धाउनु पढ्नु राम्रो कुरा हो। तर 3 पटकसम्म तपाईँले त्यो बाइबललाई पुरै सिँगै पढ्नुभयो, तर एउटै पनि वचन तपाईँको हृदयमा छैन भने पढेको र नपढेको त्यो एउटै हो। प्रिय, वचनलाई फरङ रङ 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 पढ्नुभन्दा हृदयमा रोप्नु चाहिँ ठुलो कुरा हो। भजनकारले हामीलाई यही कुराहरू सिकाउँछ प्रिय। अनि 3 नम्बर बुँदामा छ वचन सुरक्षित राख्ने व्यवहारिक तरिका। अब हामी व्यवहारमा उतार्छौँ। वचनलाई सुरक्षित राख्ने व्यवहारिक तरिका, दैनिक वचन पढ्ने। हालेलुया। दैनिक वचन पढ्ने, जस्तै हामी दैनिक खाना हाम्रो शरीरको लागि खान्छौँ, त्यस्तै गरेर हामी आत्माको लागि चाहिँ दैनिक वचन अध्ययन गर्नुपर्छ प्रिय। अनि प्रिय, हामीले एक दिन खाना नखाँदाखेरि के हुन्छ? हामी एक दिन फास्टिङ बस्दाखेरि, उपवास बस्दाखेरि, यानि कि एक दिन खाना नखाँदाखेरि हामी एकदमै भोकले चुर हुन्छौँ। कुनै व्यक्ति त थरर पनि काम्छ एक दिन खाना नखाँदाखेरि कि। त्यस्तै गरेर प्रियजन हो, हामी एक दिन, ल आज हामीले वचन सुनेका छौँ, हामी आत्मामा भरिएका छौँ, तर भोलि आइतबारको दिन तपाईँले त्यो दिनलाई ग्याप राख्नुहोस्, त्यो वचन नपढ्नुहोस्, त्यो दिनभरि नै तपाईँको आत्मालाई भोकै राख्नु हो। त्यतिखेर आत्मा काम छ प्रिय। जसरी हामी शरीरको लागि दैनिक भोजन खान्छौँ नि प्रिय, त्यस्तै गरेर दैनिक अध्ययन गर्नुपर्छ हाम्रो आत्माको लागि। हालेलुया। दैनिक अध्ययनले चाहिँ हाम्रो आत्मालाई परिपूर्ण गर्दछ प्रिय। अनि वचन कण्ठ गर्ने, प्रत्येक हप्तामा एउटा मात्र वचन कण्ठ गर्ने निर्णय हामीले गर्नुपर्छ प्रत्येक हप्तामा के। ल मानिलिउँ एक हप्तामा हामीले एउटा पदलाई कण्ठ गर्नुभयो भने एक महिनामा कति भयो? 4वटा पद भयो होइन? तपाईँले आजको दिनमा एउटा पदलाई कण्ठ गर्नुभयो भने एक महिनामा 4 हप्ता हुन्छ। 4 हप्तामा 4वटा पद हामी भित्र कण्ठ हुन्छ। अनि त्यस्तै गरेर एक महिनामा हामीले 4वटा पदलाई कण्ठ गऱ्यौँ भने एक वर्षमा कति महिना भयो? 12 महिना हुन्छ। 12 महिनामा चाहिँ हामीले त्यो पदलाई कण्ठ गर्दाखेरि 12 महिनामा कतिवटा पद भयो? 48वटा पद हाम्रो जीवनमा कण्ठ हुन्छ। हालेलुया। अनि जब 48वटा पद हाम्रो जीवनमा भयो भने हामी त्यो पदलाई प्रहार गर्न सक्छौँ। वचनबाट हामी त्यो पदलाई प्रहार गर्न सक्छौँ प्रियजन, एकदमै प्रहार गर्न सक्छौँ। वचन के अरे बाइबललाई सिङ्गो अध्ययन गरेर एउटै मात्र वचन पनि याद गरेन भने त्यो नपढेको जस्तै हो प्रियजन। यस कारणले गर्दाखेरि परमेश्वरको वचन हामीले कण्ठ गर्नुपर्छ। हालेलुया। जब यदि प्रभुको वचन हामीमा कण्ठ छ भने वचनबाट नै हामी प्रहार गर्न सक्छौँ शत्रुलाई प्रिय। अनि यो वचन कण्ठ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हृदयमा सेट गर्नु हो, बन्दुकमा गोली भर्नु जस्तै हो। हालेलुया। वचन कण्ठ गर्नु भनेको चाहिँ हृदयभित्र हामी सेट गर्नु। हामी वचन पढ्छौँ, परमेश्वरको वचनलाई हृदयमा राख्नु, हृदयमा राख्नु हामी भन्छौँ। कसरी राख्ने? यही कुरा हो प्रियजन।
जब हामी वचनलाई कण्ठ गर्छौँ भने यो चाहिँ हाम्रो हृदयमा सेट गरेको जस्तै हो, बन्दुकमा गोली भरेको जस्तै हो। जब परीक्षा आउँछ, जब त्यो अनि दुष्टले चाहिँ हामीलाई परीक्षामा पार्दछ भने त्यो हामी सिधै प्रहार गर्न सक्छौँ, शत्रुलाई हामी हराउन सक्छौँ प्रिय। अनि अर्को कुरा चाहिँ वचन लेख्ने, डायरीमा या मोबाइलमा, मोबाइलमा भन्दा पनि अझ डायरीमा लेख्दा अझ असल हुन्छ, किनभने मोबाइल भनेको कतिखेर के हुन्छ थाहा हुँदैन। सफ्टवेयर यसलाई रिसेट गर्नु पनि हुन्छ, यो ह्याङ पनि हुनसक्छ, यो जे पनि हुनसक्छ। मोबाइलमा भन्दा पनि अझ हामीले डायरीमा यसलाई टिप्ने बानी बसाल्यौँ भने जब कठिनको समय आउँछ, जब दुःखको समय आउँछ, जब परीक्षाको समय आउँछ, फेरि त्यो लेखिएको वचनलाई हामीले पढ्दाखेरि हाम्रो हृदयलाई बलियो बनाउँछ। हालेलुया। एउटा सक्रिय बनाउँछ हाम्रो हृदयलाई। फेरि त्यो वचनलाई दोहोऱ्याएर पढ्दाखेरि हाम्रो माइन्डमा, हाम्रो दिमागमा, हाम्रो हृदयमा चाहिँ त्यो सेट हुन्छ प्रिय। यस कारणले गर्दाखेरि हामीले वचनलाई लेख्ने बानी बसाल्नु पर्छ प्रियजन। र अर्को कुरा चाहिँ प्रार्थनासँग जोडेर वचनलाई ध्यान दिनुपर्छ। प्रार्थनासँग जोडेर वचनलाई ध्यान दिनुपर्छ। जस्तो कि प्रभु यो वचन मेरो जीवनमा लागू गर्नुहोस् कि पहिलो पत्रुस 1 अध्यायको 16 पदमा लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। तपाईँले यो लेख्नु भएको छ, तपाईँले यो भन्नुभएको छ, मलाई पवित्र हुन सहायता गर्नुहोस्। यो वचनसँगै, वचनलाई तपाईँले प्रार्थनासँगै जोडेर प्रभुको वचनलाई ध्यान दिनुहोस्। र कुनै दुःखको समयमा तपाईँले सम्झन सक्नुहुन्छ वचनहरू, परमेश्वरको वचन र पत्रलाई जोडेर प्रार्थना गर्न सक्नुहुन्छ। कुनै दुःखको बेलामा, कुनै कष्टको बेलामा चाहिँ तपाईँले यर्मिया 33 अध्यायको अनि 3 पदलाई सम्झन सक्नुहुन्छ कि मलाई पुकार म तिमीलाई जवाब दिनेछु भनेर त्यहाँ लेखिएको छ। हालेलुया। सङ्कष्टमा, दुःखमा यदि तपाईँले त्यो वचनलाई कण्ठ गर्नुभयो भने, तपाईँ एक्लो हुँदाखेरि प्रार्थना गर्नुभयो भने त्यहाँ लेखिएको छ कि मलाई पुकार म तिमीलाई जवाब दिनेछु। अनि भजन सङ्ग्रह 145:18 लेखिएको छ, उहाँलाई पुकार्ने सबैको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ कि परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुन्छ प्रिय। यसरी जब हामीले प्रार्थनासँग जोडेर वचनलाई ध्यान दिन्छौँ भने यो चाहिँ हाम्रो हृदयमा रोपेको हुन्छ प्रियजन। कुनै कुराहरू माग्दाखेरि, हामीले कुनै कुराहरू माग्नु पर्दाखेरि प्रार्थनासँग वचन जोड्नुपर्छ। किनभने मत्ती 7:7 लेखिएको होइन, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ। मत्ती 7:7 लेखिएको छ प्रिय। कुनै कुरा माग्दाखेरि अनि मर्कुस 11:24 लेखिएको छ, तिमीहरूले प्रार्थनामा जे माग्छौ विश्वास गर, त्यो तिमीहरूले पाउनेछौ भनेर लेखिएको छ। यो कुराहरूलाई, यो पदहरूलाई हामीले प्रार्थनासँग जोडेर हामीले ध्यान गर्नुपर्छ प्रभुको वचनलाई। अनि मात्र तपाईँको हृदयमा चाहिँ त्यो वचनले बास गर्दछ। यस कारणले गर्दाखेरि प्रिय हो, हामी प्रार्थना गर्दाखेरि जहिले पनि परमेश्वरको वचनलाई जोड्नुपर्छ है। यदि हामीमा विश्वासमा कमजोर भएको छ या हामी चाहिँ त्यस्तो प्रभुको वचनमा कमजोर भएको छ भने जहिले पनि प्रभुको वचनलाई हामीले जोड्नुपर्छ। हिब्रू 11:6 पदमा लेखिएको छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ सकिँदैन, प्रसन्न पार्न असम्भव छ लेखिएको छ। अनि मर्कुस 9:23 पदमा पनि लेखिएको छ, विश्वास गर्नेको लागि त सबै कुरो सम्भव छ भनेर त्यहाँ लेखिएको छ। प्रिय, प्रार्थना गर्दाखेरि जहिले पनि परमेश्वरको वचनलाई जोड्नुहोस् अनि त्यो ध्यान गर्नुहोस् र त्यो वचन चाहिँ तपाईँको हृदयमा सेट हुनेछ। अनि हामी जब कमजोर हुन्छ नि होइन, हामी कमजोर हुन्छ, हामी मानव जाति हौँ, हामीमा कमजोर अवस्थाहरू आउँछ, हामी कमजोर हुन्छौँ। अनि त्यतिखेर चाहिँ हामीले फिलिपी 4:13 लेखिएको होइन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु। हालेलुया। यो शक्तिको कुरा हो प्रियजन हो। अनि भजन सङ्ग्रह 46 अध्यायको 1 पदमा लेखिएको छ कि मेरो शरण स्थान र शक्ति तपाईँ हुनुहुन्छ। जब हामी कमजोर हुन्छौँ, यो पदहरूलाई जोडेर हामीले प्रार्थनामा प्रभुको वचनलाई ध्यान दिनुपर्छ। अनि तपाईँको हृदयमा यो वचन के हुन्छ? सुरक्षित हुन्छ। त्यो हृदय तपाईँको हृदयमा कहिले पनि बिर्सन सक्दैन, त्यो वचन सेट हुन्छ प्रिय। जब हाम्रो हृदयमा चाहिँ प्रभुको वचनलाई थुपार्छौँ, उहाँको वचनलाई राख्छौँ भने कुनै पनि अन्धकारको शक्तिले हामीलाई आक्रमण गर्न सक्दैन, पापले हामीभित्र बास गर्न सक्दैन, उसलाई ठाउँ पनि हुँदैन। जब प्रभुको वचनले हाम्रो हृदय भरिएको छ भने कुनै पनि अन्धकारको शक्तिले हाम्रो हृदयमा बास गर्न सक्दै सक्दैन, उसको लागि ठाउँ पनि हुँदैन प्रिय। यस कारणले गर्दाखेरि प्रभुको वचनलाई हामीले हृदयमा राख्नु पर्छ भन्नु कारण यही नै हो।
अब 4मा छ अरूलाई वचन सिकाउने, यानि कि अरूलाई वचन सुनाउने। 4 नम्बर बुँदा अनुसार प्रिय, हामीले बाँडेको वचन वा सुनाएको वचन चाहिँ अरूलाई आशिष मिल्छ र त्यो आफैमा के हुन्छ, त्यो वचन चाहिँ सक्रिय हुन्छ। जब वचन सुनाउँदै गर्दाखेरि अरूले पनि त्यो वचनबाट आशिष मिल्छ अनि त्यो वचन प्रचार गर्ने व्यक्तिमा पनि त्यो वचन के हुन्छ, सक्रिय हुन्छ। हालेलुया। जब हामी वचन बाँड्दाखेरि अझ त्यो बाँड्ने व्यक्तिलाई पनि गहिरो गहिरो वचनहरू प्रभुले देखाइराख्नु भएको हुन्छ। हालेलुया। यो अरूलाई सिकाउँदाखेरि प्रियजन आफै पनि सिकिराखेको हुन्छ। यस कारणले गर्दाखेरि हामीले अरूलाई वचन सुनाउनु पर्छ, सिकाउनु पर्छ। मलाई के पनि आउँदैन भन्ने होइन, मलाई के पनि आउँदैन भन्ने होइन प्रियजन। जति अरूलाई तपाईँले प्रेरणाको कुराहरू दिनुहुन्छ, जति अरूलाई तपाईँले हौसला दिनुहुन्छ, जति अरूलाई तपाईँले एउटा भलाइको कुराहरू गर्नुहुन्छ, वचनहरू सिकाउनुहुन्छ, त्यति नै तपाईँले अझ धेरै कुराहरू सिकिराख्नुहुन्छ। जब तपाईँले अरूलाई सिकाउनुहुन्न, अरूलाई सुनाउनुहुन्न भने तपाईँभित्र भएको त्यो वचनहरू, तपाईँभित्र भएको त्यो कुराहरू पनि सबै के हुन्छ, कुहेर नै जान्छ। एउटा नयाँ लुगा किन्नुहोस्, यो चाहिँ लाउनुपर्छ भनेर दराजमा थुपारेर राख्नुहोस्, एक वर्षपछि त्यो ढुसी ढुसी आउँछ त। एकदमै हामीले त्यो लुगालाई किनेपछि लाउनुपर्छ, लगाउनुपर्छ। त्यस्तै गरी हामीले वचन पाएपछि अरूलाई सिकाउनुपर्छ, अनि मात्र तपाईँको जीवनमा चाहिँ अझ अरू नौलो वचनहरू थपिँदछ। हालेलुया। प्रिय हो, यस कारणले गर्दाखेरि जब पास्टर अगुवाहरूले सेवकाईको क्रममा परमेश्वरको जनहरूलाई वचन प्रचार गर्दै गर्दाखेरि त्यो व्यक्तिले पनि अझ धेरै कुराहरू सिकिराखेको हुन्छ, अनि मात्र त्यो पास्टर अगुवा वचनमा अझ गहिरिएर डुब्दछ, किनभने त्यो वचन, नौलो वचनहरू चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई देखाउनुहुन्छ। प्रिय, यसकारण हामीले वचन अरूलाई सुनाउनु पर्दछ। प्रिय, जबसम्म हामी अरूलाई बाँड्दैनौँ, अरूलाई सेयर गर्दैनौँ, हामी एकदमै हामीभित्र भएको कुराहरू पनि त्यो एकदमै लोप भएर जान्छ। प्रिय, हामी प्रत्येक विश्वासीले चाहिँ असल कुराहरू सिकाउन सक्नुपर्छ, असल कुराहरू दिन सक्नुपर्छ उदाहरणको लागि, किनभने हाम्रो जीवन आफै उदाहरण हो। कुनै पनि कुराहरू हामीले सिकाउन सकेन भने कहिले पनि हामी अघि बढ्न सक्दैन। जब तपाईँ अरूलाई सिकाउनको लागि उभिनुहुन्छ नि, खडा हुन्छ नि, त्यतिखेर परमेश्वरले अझ वचन सिकाउँदै लाँदछ प्रियजन। र सिकाउने व्यक्तिलाई प्रभुले अझ धेरै थुपार्नुहुन्छ, अनि त्यो व्यक्तिले प्रभुको वचन राम्रोसँग सिकाउन सक्दछ। सिकाउने व्यक्तिले जहिले पनि नयाँ कुराहरू सिकिराखेको हुन्छ। यस कारणले गर्दाखेरि अरूलाई हामीले वचन सुनाउनु पर्छ प्रियजन। र आजको वचनको निष्कर्षमा छ प्रिय, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आजको वचनको खण्ड अनुसार पापमाथि विजय पाउने रहस्य चाहिँ हाम्रो बलमा छैन र विजयको स्रोत भनेको नै परमेश्वरको वचन हो, जसलाई हामीले हृदयमा राख्नुपर्छ। आजको वचनले हामीलाई यो कुराहरू सिकाउँदछ र आजको वचनबाट हामीले यो कुराहरू सिक्यौँ कि वचनलाई हृदयमा राख्नु भनेको चाहिँ स्मरण गर्नु हो, दिनरात त्यसलाई ध्यान दिनु हो, अनि विश्वास गर्नु हो, त्यसलाई पालना गर्नु हो। एउटा युवाले चाहिँ यदि कुनै माया प्रेम गर्छ भने त्यो व्यक्तिले छ नि प्रिय, आफ्नो गर्लफ्रेन्डको विषयमा हरेक समय ध्यान दिइरहेको हुन्छ। यति साह्रो ध्यान जान्छ नि त्यो समय हुँदै आएको मान्छेहरू हामी होइन, यति साह्रो आफ्नो बोयफ्रेन्डको विषयमा, आफ्नो गर्लफ्रेन्डको विषयमा पल पल यहाँ आइरहेको हुन्छ क्या। त्यो चाहिँ ध्यान हो, त्यो चाहिँ स्मरण हो। हो त्यस्तै गरेर प्रिय हो, परमेश्वरको वचनलाई हामीले हृदयमा राख्नु भनेको चाहिँ स्मरण गर्नु हो। हरेक समय त्यो वचनलाई सम्झिराख्नुपर्छ, प्रत्येक घन्टा प्रत्येक समय। यहाँबाट निस्किनुहोस्, एउटा वचनलाई याद गरिराख्नुहोस्, दिनभरि त्यो वचनलाई याद गर्नुहोस्, त्यो वचन तपाईँको हृदयमा सेट हुन्छ।
अनि वचनलाई सुरक्षित राख्ने उपायहरू चाहिँ के छ भन्दाखेरि दैनिक वचन अध्ययन गर्नुपर्छ, दैनिक वचन पढ्नुपर्छ र वचनलाई कण्ठ गर्नुपर्छ, अनि वचन लेख्ने बानी बसाल्नुपर्छ र वचनलाई चाहिँ ध्यान गर्ने अनि वचनलाई, परमेश्वरको वचनलाई अरूसँग सेयर गर्ने, बाँड्ने गर्नुपर्छ। प्रिय, मैले अघि नै भने वचनलाई कण्ठ गर्नै पर्छ। यदि वचन हाम्रो हृदयमा कण्ठ छैन भने शत्रुले हामीलाई सजिलैसँग हराउन सक्छ। अनि वचनलाई लेख्ने बानी बसाल्नुपर्छ। प्रिय, वचनलाई यदि हामीले नोटमा लेख्यौँ भने त्यो वचनलाई फेरि रिपिट गर्दाखेरि तपाईँको हृदयमा त्यो एकदमै सेट हुन्छ। अनि वचनलाई ध्यान दिनुपर्छ। अघि मैले भने जस्तै वचनलाई दिनरात ध्यान दिनुपर्छ। कतिपय विश्वासीहरू यानि कि हामीहरू चाहिँ अहिलेको समयमा एकदमै के गर्छ, वचनलाई भन्दा पनि अरू अरू कुरालाई, कामहरूलाई, अरू अरू थोकहरूलाई हामी धेरै ध्यान दिन्छौँ, जसको कारणले गर्दाखेरि वचन हाम्रो हृदयमा बास गर्न सक्दैन। जब हामी एकदमै एकनासै प्रभुको वचनलाई हामी ध्यान दिइराख्छौँ भने अनि मात्र हाम्रो हृदयमा प्रभुको वचनले बास गर्नेछ। प्रिय, त्यसकारण वचनलाई सुरक्षित राख्ने उपायहरू चाहिँ हामीले दैनिक वचन अध्ययन गर्नुपर्छ र वचन कण्ठ गर्नुपर्छ, वचन लेख्ने बानी बसाल्नुपर्छ र वचनलाई ध्यान दिने गर्नुपर्छ र वचनलाई हामीले अरूलाई सिकाउनु पर्दछ। प्रिय सुन, अनि वचन हृदयमा छ भने, यदि परमेश्वरको वचन हाम्रो हृदयमा छ भने पापबाट हामी जोगिन्छौँ, पापले हाम्रो हृदयमा ठाउँ पाउँदैन अनि उहाँबाट हामी शक्ति पाउँछौँ, मार्गदर्शन पाउँछौँ, हामी आत्मिक रूपमा अघि बढ्छौँ। प्रिय हालेलुया। प्रिय, यदि वचन हाम्रो हृदयमा छ भने पापले हामीभित्र ठाउँ पाउँदै पाउँदैन, किनभने वचन हामीभित्र छ। कुनै पनि पापले हाम्रो हृदयमा ठाउँ पाउँदै पाउँदैन यदि हामीभित्र चाहिँ त्यो वचन छ भने। प्रिय, र हामीभित्र वचन छ भने उहाँबाट हामीले शक्ति पाउँछौँ, शत्रुलाई हामी सजिलैसँग प्रहार गर्न सक्छौँ। वचन तरवार हो, हामी त्यसलाई प्रहार गर्न सक्छौँ। त्यस कारण उहाँबाट हामी शक्ति पाउँछौँ। अनि वचन चाहिँ, जब वचन हाम्रो हृदयमा छ भने हामीलाई मार्गदर्शन देखाउँछ, कुन कुरो सही हो, कुन कुरो गलत हो, त्यो मार्गदर्शन परमेश्वरको वचनले देखाउँदछ। हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, हामी कहाँ जानुपर्छ, कहाँ जानु हुँदैन, हामीले कस्तो प्रकारको बोल्नुपर्छ, कसरी चल्नुपर्छ, सबैको मार्गदर्शन परमेश्वरको वचनले देखाउँछ यदि हाम्रो हृदयमा चाहिँ प्रभुको वचन बास गरेको छ भने। अनि हामीलाई आत्मिक रूपमा अघि बढाउँछ। प्रियजन, प्रभुको वचन हाम्रो हृदयमा छ भने हामीलाई आत्मिक रूपमा अघि बढाउँछ। हालेलुया। यस कारणले प्रियजन हो, आजको वचनले हामीलाई यो कुराहरू सिकाउँदछ कि प्रभुको वचनलाई हामीले हृदयमा सुरक्षित राख्नुको अर्थ चाहिँ हामीले उहाँको वचनलाई हरेक समय दिनरात ध्यान दिएकन अनि वचनलाई कण्ठ गरिकन हामीले आफ्नो परमेश्वरको वचन हामीले आफ्नो हृदयमा थुपार्न सक्छौँ अनि राख्न सक्छौँ। अनि त्यो वचनले तपाईँको जीवनमा बिस्तारै काम गर्नेछ। प्रिय हालेलुया। हामी निर्णय गर्नेछौँ आज प्रभुको वचनबाट हामी निर्णय गर्नेछौँ कि आजैदेखि येशूको वचनलाई हृदयमा राख्नेछु। हालेलुया। तपाईँहरूले मेरो पछि पछि भन्नु ल, येशू म तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राख्नेछु ताकि पाप नगरी पवित्र जीवन जिउन सकौँ। हालेलुया। परमेश्वरको वचनबाट आज हामी सबैलाई प्रभुले आशिष गर्नुभएको होस्।